आजको यस भिडियोमा रहेर म युट्युबको एउटा यस्तो नयाँ अपडेट बताउन आइरहेको छु। यो अपडेट देखेर तपाईँ सबै साना युट्युबरहरू जस्तो 100, 200, 300 सब्सक्राइबर छन् तिनीहरूको लागि अथवा त मिलियनौँ सब्सक्राइबर छन् तिनीहरू सबैको लागि चाहिँ एकदमै राम्रो अपडेट आइरहेको छ। यो अपडेट देखेर तपाईँको भ्यू कमी हुने छैन, तपाईँको सब्सक्राइबर कमी हुने छैन, तपाईँको छिटोभन्दा छिटो ग्रो गर्न सक्नुहुन्छ च्यानलमा। त्यस्तै गरी 100, 200 अथवा नयाँ च्यानल स्टार्ट गर्दै हुनुहुन्छ भने पनि तपाईँको च्यानल एकदमै ग्रो रहनेछ र त्यस्तै गरी तपाईँको च्यानलमा भ्यू एकदमै भरभर आउनेछन्। भ्यू आउनु भनेको नै वाच टाइम बढ्नु, वाच टाइम बढ्नु भनेको नै वाच टाइम कम्प्लिट र 1000 सब्सक्राइबर कम्प्लिट भयो भने तपाईँको च्यानल मोनेटाइज हुनु हो। त्यस्तै गरी आज चाहिँ एउटा युट्युबले यस्तो राम्रो खाले अपडेट लिएर आइसकेको छ। त्यो अपडेट एकदमै राम्रो छ, एकदमै राम्रो। त्यो अपडेट देखेर म एकदमै खुसी भएको छु। त्यो भएको हिसाबले गर्दाखेरि मैले तपाईँको सामु भिडियो बनाउने कोसिस प्रयास गरेको छु र यो भिडियोबाट पनि तपाईँ एकदमै मोटिभेट हुनुहुन्छ, किनभने युट्युबले एउटा यस्तो अप्सन लन्च गरिसकेको छ। यस्तो अप्सनबाट तपाईँले चाहिँ आफ्नो भिडियोहरू पनि अरूमा प्रमोट गर्न सक्नुहुन्छ, फ्रीमा प्रमोट गर्न सक्नुहुन्छ, त्यहाँबाट लाखौँ भ्यू ल्याउन सक्नुहुन्छ। तपाईँको सब्सक्राइब जिरो छन् भने पनि तपाईँले फटाफटसँग सब्सक्राइब ग्रो गर्न सक्नुहुन्छ र तपाईँको च्यानलमा पनि लागू गर्न सक्नुहुन्छ यस्ता सिस्टमको लागि। यस्ता यो अपडेट तपाईँले आफ्नो च्यानलमा लागू गर्नुभयो भने के हुन्छ त भनेपछि तपाईँको चाहिँ सब्सक्राइब एकदम तेजीसँग बढ्छ। किनभने जब तक तपाईँको च्यानललाई सब्सक्राइब गर्दैन अघिल्लो पर्सनले तब तक चाहिँ यो फिचर उसले युज गर्न पाउन्न। त्यस्तै गरी तपाईँले मिलियनौँ सब्सक्राइब भएका च्यानल सब्सक्राइब गरेर राख्नुभएको छ अनि त्यसका चाहिँ त्यो व्यक्तिको यो फिचर तपाईँले युज गर्नुभयो भनेपछि एकदमै राम्रोसँग त्यसका जति पनि त्यसका 1 मिलियन भ्यू सब्सक्राइबर छन् भनेपछि त्यसका 1-2 हजार सब्सक्राइब पक्कै पनि तपाईँसँग आउँछन्। एकदमैसँग डेफिनेटली तपाईँले युज गर्नुपर्ने हुन्छ, अलिकति मेहनत गर्नुपर्ने हुन्छ। मेहनत बिना चाहिँ एकदमै छैन। युट्युबमा मेहनत बिना कुनै पनि तरिकाले हामीले पैसा कमाउन सक्दैनौँ। त्यस्तै गरी अलिअलि मेहनत हामीले गर्नैपर्छ। एउटा युट्युबले एउटा यस्तो अप्सन दिएको छ, यो अप्सनलाई पनि हामीले डेली युज गऱ्यौँ भने पनि एकदमै राम्रोसँग बेनिफिट हुनसक्छ। आगामी दिनमा यो फिचरलाई पनि मोनोटाइज गर्न सक्छ युट्युबले अनि त्यसपछि यो फिचरबाट पनि हामीले पैसा कमाउन सक्छौँ, जसमा चाहिँ रहेको छ कम्युनिटी पोस्ट भन्ने दिएको छ। कम्युनिटी पोस्ट अहिले एकदमै राम्रो छ। तपाईँको च्यानलमा एउटा पोस्ट भन्ने अप्सन कम्युनिटी पोस्ट रहन्थ्यो भने तपाईँको पोस्टमा थियो भने अहिले चाहिँ एउटा ठुलो सब्सक्राइबरले जस्तो मिलियनौँ भ्यू आउने मिलियनौँ सब्सक्राइब भएका च्यानलले चाहिँ यसलाई कम्युनिटी पोस्टलाई चाहिँ कम्युनिटीलाई चाहिँ ओन गरिदियो भनेपछि तपाईँले त्यहाँ त्यसको कम्युनिटीमा गएर तपाईँले आफ्नो आफूसँग भएका जो पनि छन् जो पनि भिडियोको लिङ्क लगाउन सक्नुहुन्छ, थम्बनेल लगाउन सक्नुहुन्छ, तपाईँको राय लेख्न सक्नुहुन्छ। तपाईँले त्यहाँ गएर आफ्नो लिङ्क लगाउन सक्नुभयो भने त्यहाँबाट चाहिँ हराएर पनि 1-200 सब्सक्राइबर आउनु भनेको नै एकदमै राम्रो हो। त्यो भएको हिसाबले गर्दा यो अपडेट मलाई एकदमै राम्रो लागेको छ। तपाईँको समय ढिला नगरी तपाईँले म मोबाइल स्क्रिनमाथि लगेर देखाउनेछु र कसरी चाहिँ हामीले अरूको च्यानलमा गएर पोस्ट गर्ने त भन्ने कुराहरू पनि बताउनेछु। आउनुहोस्, तपाईँको समय ढिला नगरी मोबाइल स्क्रिनमाथि जानेछौँ र परोपर सम्झाउनेछु। परोपर सम्झाउनुभन्दा पहिला यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा आउने नोटिफिकेसन बेललाई अलको अप्सनमा क्लिक गर्नुभयो भने सर्वप्रथम त भिडियोको लिङ्क तपाईँले पाउनुहुनेछ। त्यस्तै गरी एउटा सानो लाइक गरिदिनु होला। लाइक गर्न कुनै पनि लाइक सब्सक्राइब गर्न कुनै पनि पैसा लाग्ने छैन तपाईँको लागि। र तल कमेन्ट बक्समा गएर मिठो कमेन्ट चाहिँ लेख्न नबिर्सिनु होला, किनभने तपाईँले कमेन्ट गर्नुभयो भने आगामी दिनमा मैले चाहिँ भिडियो बनाउन र तपाईँको डिमान्ड अनुसार भिडियो बनाउन एकदमै सहज र सजिलो रहनेछ। त्यस्तै गरी आउनुहोस्, म आज तपाईँलाई सानो साना साना च्यानलमा हुन्छन् कि ठुला ठुला च्यानलमा हुन्छन्, कतिको पुरानो च्यानलमा चाहिँ यसले काम गरेको छ, म सबै मोबाइल स्क्रिनमाथि लगेर बताउनेछु।
देख्न सक्नुहुन्छ युट्युबको एप रहेको छ। युट्युबको एप चाहिँ तपाईँले अहिले गर्नुभएको छैन अपडेट गर्नु होला, किनभने अपडेट नगर्दाखेरि चाहिँ तपाईँको हुनसक्छ अप्सन नमिल्न सक्छ। यसलाई चाहिँ ओपन गरौँ। ओपन गरिसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँले आफ्नो लोगोलाई क्लिक गर्नुपर्ने हुन्छ। लोगोलाई क्लिक गर्नुभयो भने यहाँ माथि तपाईँ देख्न सक्नुहुन्छ आफ्नो नाममा चाहिँ क्लिक गर्नुहोला। यहाँ नाम छ जो यहाँ नाममा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। इन्टरफेस आइसक्यो भनेपछि तपाईँले चाहिँ के गर्नु होला भने यहाँ एउटा पेनको आइकन देखाएको छ, पेन्सिलको आइकन, त्यसलाई चाहिँ क्लिक गर्नुहोला। त्यसलाई क्लिक गर्नुभयो भने यहाँ तपाईँले कसै यस्तो प्रकारको इन्टरफेस खुल्छ। यसमा यस्तो प्रकारको इन्टरफेस खुल्यो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ, कि तपाईँको आफ्नो तपाईँले यहाँ देख्न सक्नुहुन्छ आफ्नो चाहिँ यहाँ कम्युनिटी पोस्ट भनेको छ, त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ my community भनेको छ। यो माई कम्युनिटीलाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि ओपन गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ ओपन गर्नुभयो भनेपछि तपाईँको चाहिँ my community open हुन्छ। ओपन हुँदाखेरि चाहिँ के छ त भनेपछि यस च्यानललाई चाहिँ जसले पनि तपाईँले यहाँ जसले जतिले पनि सब्सक्राइब गरेर राख्नुभएको छ तिनीहरूले सबले चाहिँ पोस्ट गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ नि यहाँ पहिले चाहिँ यो अप्सन थिएन, भ्यू कम्युनिटी थिएन, अहिले चाहिँ भ्यू कम्युनिटी छ। म तपाईँले एकैछिन अफ गरेर पनि देखाउँछु। यहाँ तपाईँ आउनुभयो, यहाँ यसलाई अफ गरिदिनुहोस् अनि त्यसपछि फेरि ब्याक जानुहोस्। ब्याक जानुभयो भने तपाईँलाई यहाँ देख्नेको मिल्दैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
म्यानेज भिडियो मात्रै देखेको छ। म्यानेज भिडियोको मुनि चाहिँ भ्यू कम्युनिटी चाहिँ छैन। यसलाई चाहिँ फेरि गएर ओपन गर्छु म। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यसलाई ओपन गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ भ्यू कम्युनिटी आएको छ। भ्यू कम्युनिटीमा जानुभयो र ट्याप गर्नुभयो भने चाहिँ यस्तो प्रकारको इन्टरफेस आउँछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी यहाँ टर्न अन भनेको छ, म टर्न अन गरिदिन्छु, तपाईँले पनि अन गरिदिनु होला। यसले चाहिँ के रहेको छ त भने जब तकसम्म तपाईँको च्यानलमा चाहिँ सब्सक्राइब गरेको छैन तब तक चाहिँ यसले चाहिँ के छ त भन्दाखेरि जब तक चाहिँ सब्सक्राइब गर्दैन तब तक चाहिँ सब्सक्राइब गरेको एक दिन नहुँदासम्म, 24 घन्टा नहुँदासम्म चाहिँ यसमा चाहिँ यसले चाहिँ उ गर्न पोस्ट गर्न मिल्दैन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी यहाँ चाहिँ के छ त भनेपछि यसलाई हामीले ओपन गरेको 24 घन्टा बित्यो भनेपछि मात्रै चाहिँ तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ टप भन्नु टप छ, यहाँ यो टपमा आएपछि आफूले पोस्ट गरेको देखाउँछ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यस्तै न्युज भनेको छ, न्युजमा जानुभयो भने यहाँ तपाईँले पोस्ट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँले आफूले तपाईँको आफ्नो पोस्ट, my post भनेको चाहिँ यहाँ मैले मात्र पोस्ट गरेको देख्न सक्छु, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ जानुभयो भने न्यू पोस्ट भन्नु भनेपछि यहाँ तपाईँले अरूले पोस्ट गरेको देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ अरू अरूबाट पनि पोस्ट गरेको, यहाँ जति पनि अरू अरू भिडियोबाट अरू च्यानलबाट पोस्ट गरेका छन् त्यो मात्रै देखिन्छ, यहाँ तपाईँले देख्न सक्नुभयो। अब चाहिँ हामीले यसमा चाहिँ मैले यसको यसैबाट चाहिँ मैले पोस्ट गर्न पाउँदिनँ, किनभने मैले भर्खर यसलाई स्टार्ट गरेको छु। तपाईँले देख्न सक्नुहुन्छ कि यो छोडेर कि हामीले कम सब्सक्राइबरले युज गर्न सक्छौँ त भन्ने चाहिँ तपाईँको मनमा लाग्न सक्छ, तर कम सब्सक्राइबरलाई पनि गर्न सकिन्छ। म एकैछिन देखाउँछु। म चाहिँ अहिले एउटा 3-4 महिना पहिलाको क्रिएट गरेको एकाउन्टमा आइसकेको छु। मेरो यसमा सब्सक्राइबरको कुरा गर्ने भने सब्सक्राइब यहाँ तपाईँले देख्न सक्नुहुन्छ सिर्फ 13 सब्सक्राइब छन्, 13 सब्सक्राइब छ। फेरि पनि म त्यहाँ पेन्सिलको आइकनमा जान्छु, पेन्सिलको आइकनमा गएर यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ my community भनेको छ, यो माई कम्युनिटीलाई यसरी ओपन गर्न सक्नुहुन्छ तपाईँले। अनि त्यस्तै गरी तपाईँकोमा चाहिँ अरूले पोस्ट गर्न सक्छन्। यदि तपाईँले अरूकोमा पोस्ट चाहिँ कसरी गर्ने त म तपाईँलाई बताउँछु। अरूकोमा तपाईँले कसरी पोस्ट गर्ने त भन्दाखेरि म एकदमै एउटा ठुलो च्यानल ल्याउँछु म, जो कि यहाँ छ टेक्निकल भ्यू च्यानलले ल्याउँछु म। टेक्निकल भ्यू च्यानलले ल्याइसकेपछि म च्यानलमा जान्छु। अनि च्यानलमा गइसकेपछि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ तपाईँले भिजिट कम्युनिटी भनेको छ। यो भिजिट कम्युनिटीलाई ट्याप गर्नुहोस्। भिजिट कम्युनिटीले ट्याप गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो अरू अरूले गरेको र तपाईँले पनि गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के छ त भने तपाईँले यहाँ पेन्सिलको आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ अप्सन छ, अप्सनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले यहाँ कुनै पनि एउटा लेख्नुहोस्, कुनै पनि चिज लेख्नुहोस्। अनि त्यसपछि my new videos भनेर यस्ता लेख्नुहोस्, त्यस अथवा तपाईँले जस्तो सुकै पनि लेख्नुहुन्छ। अनि तल गएर कुनै पनि एउटा लिङ्क लगाइदिनुहोस्। लिङ्क छ भनेपछि लिङ्क लगाउन सक्नुहुन्छ, लिङ्क लगाउन सक्नुहुन्छ। त्यसपछि गएर तल गएर एउटा फोटो पनि अपलोड गर्न सक्नुहुन्छ यस्तै गरी। अनि त्यस्तै गरी यहाँ तपाईँले गर्नुभयो भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको चाहिँ फोटो प्रपरली यसमा चाहिँ पोस्ट भएर जान्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ प्रोसेस हुँदैछ, प्रोसेस हुँदैछ। म यहाँ यसलाई यो फोटोलाई अलि सही तरिकाले लगाउँछु, सही तरिकाले लगाउँछु म। अनि त्यस्तै गरी मैले चाहिँ पब्लिस गर्नेवाला छु। अब यहाँ अब भएको छ, सो प्रोसेस भएको छ। अब चाहिँ मैले यहाँ माथि पोस्टमा गएर पोस्ट गरिदिइसकेको छु। अब एकैछिनपछि पोस्ट हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो टेक्निकल भ्यू च्यानलमा चाहिँ मेरो चाहिँ भिडियोको लिङ्क गयो र फोटो गयो, तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी यहाँ तपाईँले न्युज हेर्न सक्नुहुन्छ। न्युजमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ कतिले गरेका छन्। यहाँ देख्नु मैले आधी घन्टा पहिला गरेको थिएँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यस्तै गरी यहाँ अरूले सबैले गरेका छन्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। जति छन् आफ्नो ऊ राय दिएका छन्, उसले भिडियोको बारेमा कम्पिटिसन गरेका छन्। कृष्ण घिमिरेलाई पनि धेरै धेरै धन्यवाद, उहाँको भिडियो मार्फत मैले पनि युट्युबमा अगाडि बढ्न सकेको हुँ भनेर यहाँ विभिन्न कुराहरू दिएका छन्। तपाईँले पनि त्यस्तै गरी मेरो च्यानलमा आएर पनि तपाईँले यसमा दिन सक्नुहुन्छ र तपाईँले पनि अरू कुनै ठुलो च्यानलमा गएर लिङ्क अथवा पोस्ट गर्न सक्नुहुन्छ। यहाँ दुई तिनवटा अप्सन छन्, देख्नुहुन्छ तिनवटा अप्सन छन् भने यिनी तिनवटा अप्सनबाट टपमा जानुभयो भने सबै देखिन्छ। न्युजमा जानुभयो भने नि यहाँ तपाईँले गरेको अथवा तपाईँको साथसाथै अरूले गरेको पनि देखिन्छ। अनि त्यस्तै गरी क्रिएटर पोस्ट भनेको चाहिँ उहाँले यो टेक्निकल भ्यू दाइले चाहिँ जति पनि चाहिँ यसमा आफूले कम्युनिटी पोस्ट गर्नुभएको छ उहाँका मात्रै देखिन्छन्।
यो अपडेट देखेर तपाईँ एकदमै खुसी हुनुभएको छ होला, म पनि एकदमै खुसी भएको छु। त्यही भएको हिसाबले मैले आज तपाईँलाई प्रपर तरिकाले बताएको छु यस भिडियोमा। अवश्य पनि तपाईँले बुझिसक्नु भएको छ, केही न केही मोटिभेट अवश्य पनि हुनुभयो। अवश्य पनि तपाईँको अब च्यानलमा सब्सक्राइब बढ्छ, भ्यू बढ्छ, त्यस्तै गरी फटाफट चाहिँ तपाईँको युट्युब च्यानल मोनिटाइज हुनसक्छ भन्दै आजको भिडियो यहीँसम्म रहेको थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। फेरि एउटा नयाँ भिडियोमा भेट हुने बाचा गर्दै छुट्टिन्छौँ। जय नेपाल।